हजुरहरूले फर्सीको मुन्टाको परौठा खानुभएको छ छैन भने अवश्य ट्राई गर्नुहोला। मैले चाहिँ यो फर्सीको मुन्टा लिएँ, राम्रोसँग धोएर केलाएर अनि मसिनो गरेर चप गरेँ। अनि आलु पनि 3-4 वटा बोइल गरेर राखेकी छु। अनि एउटा कराईमा थोरै तेल राखेर जिरा, ज्वानो र रायोको गेडा पड्काएर अनि त्यस पछाडि त्यो चप गरेको फर्सीको मुन्टा र आलु राखेर अनि नुन, बेसार मसलाहरू राखेँ। खुर्सानी पनि राख्न सक्नुहुन्छ, मैले बच्चालाई दिने भएर राखेको छैन। अनि त्यस पछाडि नर्मल सुक्खा रोटीको पिठो बनाएर अनि मजाले त्यो बनाएको मसला चाहिँ 1-2 चम्चा राखेर मोमो बेवाको डल्लो बनाउँदै बनाउनु पर्छ हैन। एकदमै मिठो हुन्छ के यो रोटी, यस्तो मजाले फुल्छ नि, भिडियोमा हेर्दै जानु। तर बेल्ने बेलामा एकदमै ख्याल गर्नुपर्छ, हल्का हातले बेल्नुपर्छ। अनि त्यो वरिपरि छेउछेउबाट भित्रको मसला निस्क्यो भने चाहिँ राम्रोसँग रोटी फुल्दैन, त्यही भएर हल्का हातले गर्ने बेल्न पर्छ। अनि यसरी दुईतिरबाट मजाले घिउ राखेर पकायो भने ल हेर्नु कस्तो मजाले फुलेको छ कि, मिठो पनि हेल्दी पनि। यदि बच्चाहरूले सागसब्जी खाँदैनन् भने यसरी बनाएर खुवाउन सक्नुहुन्छ, एकदमै मिठो हुन्छ।